गुड मर्निङ साथीहरू, सबैजनालाई सेवा सेवाहरू welcome, स्वागत छ आजको न्यू डे न्यू भ्लगमा पनि। साथीहरू, आजको दिन पनि मैले सुरुवात गरिसकेको छु। सुरुदेखि अन्तिमसम्म सबैजनाले हेरेर साथ सपोर्टमा आइदिनु होला। के कस्तो हुन्छ मेरो डेली दिनहरू चाहिँ होइन, अब आजको दिन के कस्तो समेट्न सक्छु बनाउने कोसिस गर्नेछु साथीहरू। अनि पानी चाहिँ एकदमै परिरहेछ दिनमा चाहिँ होइन, बिहानतिर चाहिँ पानी परेको हुँदैन, अनि 1-2 बजेपछि चाहिँ एकदम पानी पर्छ क्या साथीहरू। हिजो पानी परेको कारणले चाहिँ साथीहरू यहाँनिर है भाँडा मोलेको थिएन, अनि त्यसले चाहिँ हात त्यहाँनिर किचाएछ क्या। हो त्यसरी इँटा चलाउनु पर्छ क्या, अझै अझै इँटा चलाएर इँटाले माथिबाट हान्नुपर्छ। अहिले रुने होइन फेरि म कसरी त्यस्तो गर्नु, बिहान बिहानै पढ्ने बेलामा हेर्नु निस्केर उफ त्यहाँनिर इँटा, यो इँटा चलाएको त्यहाँनिर इँटा ब्लक, यो ब्लक चाहिँ किन चलाउनु बच्चा बच्ची भएर, त्यो धुइँदैन नानी, तँ चाहिँ के हेरेर बसिस्? कसरी हो बिहान बिहान साह्रो चकचक गर्छ हौ मेरो त बच्चाहरू चाहिँ। हो त्यसरी चकचक गर्नुपर्छ। पहिला सानोमा पनि खुर्सानी चलाएको चलाएको गरेर खुर्सानीको ढेरी टोकाएको नि, अनि त्यहाँदेखि टोक्नु छोडेको थियो। अब हो त्यसरी ढुङ्गा चलाउनु हुन्छ कि हुँदैन? कति दुख्दो रहेछ, नगर्नु है भनेको बिहान बिहान हेर त। यो चाहिँ हिजै उखालेर राखेको साथीहरू, त्यहाँ धेरै बाक्लो भइसक्यो, त्यही भएर छाँटेको, बुवाले चाहिँ छाँट्नु भएको यो। अब यो केला र दुई पोखाली गरेर आज बिहानको तरकारी हुन्छ साथीहरू। यो चाहिँ हाम्रो घामलाई चाहिँ हेर्नु न बादलले आज
यो डबी चाहिँ नधोएको अनि
खाना बसाउने बेला हुँदैछ साथीहरू हाम्रो चाहिँ बिहानको। के छ नि मिस, अब आज छुट्टीको दिन यहाँ हिलो भयो अरे, बुवाले चाहिँ बाटो बनाउनुलाई यहाँ लाउनुलाई बुवा, अनि त्यो मारलाई पुरा साग धुँदैछ साथीहरू। के हो नि मिस, यता हेरौँ न, गुड मर्निङ भनौँ न यता। को मामा गयो क्या हो? गुड मर्निङ भन्नु न साथीहरूलाई।
कोही पनि आउँदैन नि यहाँ साग धुने यस्तै मान्छे आउँछ।
साग धुनु झ्याउ लागिसक्यो अरे, अनि खानु चाहिँ झ्याउ लाग्दैन, नखाइ हुन्छ।
धुनु भने आफै, पकाउनु भने आफै, खानु नि आफै, अनि के गर्छ पकाइदिएको हो।
एउटाको काम क्यामेरा तेर्साउने के छ,
अर्को काम भात पकाउने, अर्को काम सरसफाइ गर्ने, अर्को काम सागसब्जीमा पानी हाल्ने।
के गर्ने? मैले पनि काम चाहिँ गरिरहेको छु ल, मेरो ड्युटी गरिरहेको छु नि, मैले पनि पोपोमा बसेको छु भनेर के लाइन गएर पो म यहाँ निस्केको त, लाइट गयो क्या साथीहरू, म लाइट बसिरहेको थिएँ।
अर्को काम चाहिँ काम चाहिँ खेल्ने
अनि मैले ए म खेलेँ ए
दुइटा को छ हाम्रो घरमा दुइटा।
त्यो पनि एउटा ड्युटी हो नि होइन साथीहरू, पोपोमा लाइट बस्नु पनि आफ्नो दैनिकी हो कि होइन भन्नु त साथीहरू। लाइन गयो क्या अहिले चाहिँ, त्यही भएर म यहाँ बाहिर निस्केर एकछिन बसिरहेको छु।
अब मैले लुगा बाहिर निकालेको
ऊ चाहिँ त्यहाँ पर धुँदैछ साग, त्यहाँ धुनु नि साग चाहिँ किन त्यता धोएको
घाम त तर्सेछ त दिदी, त्यो लुगा देखेर तर्से
होला होला, तैँले लुगै धोएर त्यो लुगाकै कारणले
रातभरि बाँच्दै बस्नु।
को हो बाजेको। अहिले चाहिँ यो मनी प्लान्टले अनुहार फेर्दैछ है साथीहरू हल्कासँगले। यो चाहिँ के हाल्यो फेरि इखेर नि यस्तोहरू हालिदिन्छ कि यिनीहरूले नि यहाँनिर। यतिको पुग्यो। अस्ति चाहिँ यहाँ के कतिसम्म थियो, अनि पहेँलो न पहेँलो थियो कि अहिले हेर्नु न हरियो भयो। यहाँ तल रोप्नु पनि भाँडा कडक छैन साथीहरू, फेरि मैले त्यहाँ राखिरहेको छु। यो राजेश दाईहरूको किताब हेर नि फेरि, अब राजेश दाई के छ हौ, हेर त्यहाँ लेख्नु छोड्यो चकचक गर्छ कि मेरो छोरा, अनि त हात काट्यो अघि नै। साथीहरू मैले चाहिँ बिहानको खाना पनि खाइसकेँ होइन, मेरो दैनिकी सिध्याएर। अब चाहिँ साथीहरू यहाँनिर हामी चाहिँ के गर्न लाग्दैछौँ भने हाम्रो यो मछलीलाई पानी सफा गर्न लाग्दैछौँ। अब मजाले खेल्दैछ।
सुकी कति
जाला नि फेरि बाख्राको त।
कम्ता चकचक गर्छ साथीहरू यिनीहरू। हेर्नु मन छ खालि पर ऊ दह खालि ठुलो चाहिँ डन भएर कहाँ गयो? ओइ भाग त्यहाँ। अस्ति छुएर 10-12वटा मारेको छ यसले। अहिले अब यता देखा नानी, ठक्कै काम गर्दा गर्दै म खराब गर्छ। कस्तो सेतो पो देखिँदैछ त हौ। कौवे हो कि यो? कौवे हो कि न के हो कि यो? कौवे भयो जस्तो लाग्छ मलाई। कम्तै सुरु भएको देखा त हौ। त्यताबाट खनाउँछ आयो अर्कोपट्टिबाट न।
सुरे होला।
यहाँको फेरि यो अलिकति माटो तेरो बाउको तँलाई कसले त हिल्यो हो कि त्यो जमाना। ल ल ल मानेको के यो भाइ गरेको त्यतिखेर। अहिले कुटा खान्छस् है तैँले चाहिँ फेरि मेरो हातको केटा मसला अलिक पुगेको छैन कि मर मसला फेरि कस्तो राम्रो देखेको नि। मैले सफामा राखेर होला है यसो है। अब खेल्दैछ भात हालिदिनु यस्तो मजाले खान्छ नि साथीहरू यिनीहरूले। अब एकछिन अनि यो कुरो भनेको के त हिलोमा बस्ने यिनीहरू त नि यस्तो राम्रो ठाउँमा बस्ने त के भयो त? अरे यो ठुलो पो भयो क्या यिनीहरू? मैले ठुलो देखेँ कि कि तैँले देखिनस् ठुलो कि त थियो कालो। बुबाले माछालाई लगिहाल्यो नि माथितिर लगेर गाडीमा हालेर माछाको अन्डा।
पत्र पत्र पनि
भयो।
के लगेर बुवा त्यो पानी
खोर्सानीलाई मल मुछेर हालिदिएको।
खोर्सानी मल मुछेर हालेको?
डल्ले खोर्सानीलाई पोलीमा
यो त अफ सिजन भएर त साथीहरू हेर्नु न फुल्यो पो त। पहिला त हाम्रो यस्तो फुलेको थिएन, ठुल्ठुलो फलेको थियो कि। बर्खामा नहुँदो रहेछ, फुल्दो रहेछ बर्खामा यो बिउ। पानीले सबै तहस नहस पारिदियो साथीहरू। हाम्रो चाहिँ यहाँ बुवाले पानी यहाँबाट लाँदै हुनुहुन्छ। मल लाउनु भयो अरे बुवा। त्यो
मुला त काम दिँदैन कि क्या हो?
मुला अनि उयो रायो पनि बुवा के भन्छ फुली जाँदो रहेछ नि बर्खामा त। यहाँ चाहिँ यो चाहिँ बिउ हो साथीहरू, यसपालि चाहिँ परेको बिउको लागि बुवाले छुट्याउनु भएको। अदुवा भर्खर उम्रिने थियो। किन फुल्यो बुवा मुला पनि?
भित्र ओइलेर हेर्न यो यस्तो के हो?
कि किराले खायो क्या
खोइ
फेदमा?
भित्र कालो दाग पो पसेको छ ओइलेर उँभोको जस्तो।
ल हेर्नु न साग र झार सँगसँगै यहाँ आउँदै पनि सबैमा लगाइदिनु भएको।
सबैतिर। अब त्यो तलको चाहिँ अलिक बढेपछि हालिदिनु भनेको
एकैचोटि रोपेको होइन र यिनीहरू।
होइन नि। यहीँ यहाँ यो पोलीमा ऊ त्यो पोली पछाडि धेरै पछाडि रोपेको यता त्यो माथिल्लो यो एकैचोटि रोपेको नि त्यो अलिक पछाडि योभन्दा अनि त्यो पोलीको पछाडि
यो खुर्सानी चाहिँ र झार सँगसँगै छ।
यत्रो बढिसकेको चिर्लिकै छैन।
केले खाएको बुवा?
कुम्ले किराले
छ्या,
कोट्याएर खोजी मरे कता पसी मरेकोसम्म त भेट्नु पनि भेटेन।
त्यो चाहिँ कहाँ लाउने नि?
यत्तिकै रहिरहेको छ सबलाई।
फेरि पानी पर्छ होला एकछिनमा।
यो कहिले बढ्ने हो यो?
के हो बुवा?
सुन्तलै हो यो चाहिँ पक्कै पनि।
कुन
यिनीहरू
तपाईँले लगाएको सुन्तला यिनीहरू
यहाँ कागती दाना रोपेको खै उम्रिन आँटे। ऊ त्यो पल्लो छेउको त्यो कोट्याएर हेर्दा चाहिँ अलिक फुट्नु फुट्नु आँटेको जस्तो देखेँ।
उम्रिने रहेछ।
त्यत्तिकै छोपेर राखेको अब त निस्किन पर्ने मुद्दा। यो रायो यो बर्खामा काम नदिने नाङ्गो हुँदो रहेछ बर्खामा।
यो बिउ चाहिँ यही हो रहेछ होइन बुवा? खासमा बर्खामा नहुँदो रहेछ क्या यो।
तर यो अस्ति पहिले यहाँ हिउँदमा रोपेको यो कालो पत्ता भएर उभेको त्यही दाना यहाँ छरेको।
ठुल्ठुलो फल्छ होइन त्यो सिजनमा चाहिँ, हिउँदोमा चाहिँ।
तर हेर्न किराले खाएर सेन्द्रै सेन्द्रै
बर्खामा चाहिँ। अनि त्यो पर फुलेको चाहिँ कुन हो?
त्यो फुलेको पनि त अनि त्यो यति लामो लामो पात भएको यहीँ रोपेको र त अनि बर्खामा काम नदिने, हिउँदोमा चाहिँ हुने रहेछ।
अनि त्यो त यत्रो यत्रोमा फुलेको हो त पर त। अब
यो बुढो काउली भनेर लिएर गाडी हिँडेको
कसले ब्रोकौली हो नि
तल त्यो लक्ष्मी आन्टीले
दिएको थियो? ए
कस्तो फल्छ यो बुढो काउली,
ब्रोकौली हो, बुढो काउली होइन, ब्रोकौली हो क्या,
मरोस् कि बाँचोस् भनेर लिएर छेस्सो गाडेको, बाँच्न बाँचिरहेछ, कस्तो फल्ने मजाले।
बाँचिएछ। यो चाहिँ के अकबरे?
3 वर्ष 6 महिना हो कि 7 महिना मात्रै बच्छ कि के भनेको
त्यत्रो त्यत्रो लगाएर कहिले गर्नु होला है बुवा?
यो त
ठाउँ ओगटेर फलेन भने त्यही माथि फेरि भगवान्।
यो धनियाँ पनि बर्खामा काम नदिने रहेछ। यसलाई कि युरिया मलै चाहिने रहेछ बर्खामा चाहिँ।
युरिया त लगाएर नखाने हो, जे बल्ल बल्ल। जाउँ बुवा आउनु।
अब यसलाई कहाँ रोप्ने सार्ने
केलाई फुली त जाँदो रहेछ, के रोप्नु हो बुवा?
होइन, र पनि यहीँभन्दा सार्नै अलिक राम्रो अस्ति पूजा अनि
नाङ्लो जत्रो जत्रो फलेको साथीहरू अस्ति हिउँदोमा, अनि अहिले बर्खामा त त्यही टुसुक्क फुल्यो।
टुसुक्कै फुलिरहेको छ। के गर्नु नि अब अहिले मौसम यस्तो छ, एकछिनमा पानी पर्छ साथीहरू।
यो चिप्ले भेन्डी पनि
काम नदिँदो रहेछ क्या,
खोइ म कोही सबै तलभित्र खुम्लेले मार
किराले खाइदियो क्या, किराले।
खोइ घुसाउन आँटेँ म त।
त्यहाँ पनि फुलेको बुवा साग। अनि
यो त फुलिगयो काम छैन, सार्ने होइन।
हिउँदोमा चाहिँ मजा भएको थियो साथीहरू साग चाहिँ, नाक लागिरहेको परदेखि परसम्म वार पार थियो, टन्नै थियो साथीहरू।
अनि यो तोरी अब कहिले गर्नु सुन किनेर
तोरी फुलिहाल्यो नि रायो त सबै।
यहाँ फुलिगयो नि।
के गर्नु नि यो है, बुवाले मल लगाइ लगाइ रोपेको यहाँ त साथीहरू।
गर्दा टिपेर उखुलेर नुन खाइहाल्नुपर्छ हौ, काम छैन राखेर
कि त्यो यता सार्ने त्यो परको चाहिँ
त्यही विचार गर्दैछु।
यहाँको उखली पठाउनु यो, अनि मल पनि लाउनु भएको छ यहाँ बुवाले टन्नै फेरि मजाले।
मलाई चाहिँ त्यही अस्ति नि लगाएकोले जति काम यो यति लामो लामो पात भएको साकारै हो।
त्यहीँ फुल्यो,
अहिले
यो पनि यहीँ फुल्न लाग्यो। त्यो बिउ बुवाले के भन्छ निकाल्दाखेरि निफनेर हुर्काउनु भएको त्यही हुँदैछ।
सबै उखुल्दै खाइहाल्यो, राखेर कामै छैन, तर मात्रै भयो गर्न नि सकिन्छ, पाइदिन्छ पात। अनि
लुगा धुँदैछन् साथीहरू आज शनिबार, ए आइतबार, आइतबार।
मान्छे एकदम गरेको रहेछ हौ। यहाँ कसरी मान्छे
के गरे भाउ छोरीले? के हो बुवा?
साग
ए त्यो आन्टीले साग दिएको हो?
उता फापर साग पनि लानु भनेर भन्नु, उता ओइलाको फ्याँकी अमिलो अमिलो पनि लाग्यो।
के बोकेर ल्याउनु चाहिँ ल्याएको? लैजाने त लानु त पऱ्यो होइन।
त्यहाँ अहिले दुई भाँडा त्यहाँ गौत पुऱ्याइदिनु पर्ने छ तल।
गौत?
अहो गाईको हौ, उतल पुऱ्याइदिनु भन्ने छ उता गङ्गी गङ्गा हो कि।
के को गौत? कहाँबाट ल्याउने? त्यहाँबाट?
हामीहरू पनि लिएर लाउनु थियो
केमा लाउनुलाई?
खोर्सानी र फर्सीको खेतमा।
खोर्सानी मल नि हौ, अरूलाई
त्यो लगायो भने के हुन्छ मूल? अनि दिनु पनि पऱ्यो नि गौत त हामीलाई त, हामीलाई दिनु पनि पऱ्यो नि।
माग्दा दिन्छ कि तै म मागिहेर्नु पऱ्यो।
ए होस् है त्यो फतौरीलाई।
त्यो आन्टीले कसरी भन्दो रहेछ भने पैसा पर्दैन त्यतिकै दिन्छ त माग्दाखेरि भन्दै, अरे झन्डै भुँडी त्यहाँ पो राख्यो।
सागै साग कति खानु हौ बुवा साग, कति खानु हौ साग बुवा?
के हो बुवा?
यो त रायोको साग होइन बुवा?
ए ल यही हाम्रो जस्तै हौ,
ए माथि
ए
उयो जस्तो यही हो।
साग
म त कहाँ जानुभएछ बुवा भन्छु। हेर्नु न साथीहरू, त्यहीँको फुलेको छ हाम्रो पनि। अब हाम्रो पनि त्यसलाई उखलेर अर्को सारी हेर्नु हुन्छ कि त्यही अर्को जित पा होइन।
खै
हाम्रोमा त फापर हुँदैन त।
त्यहाँ मकै गोड्दै रहेछ कि अनि
ए अनि यो ल्याउनु बोलाएको तपाईँलाई?
सबै खनेर फ्याँकिहाल्छ नि।
ए आउनु लैजानु भयो नि, ठिकै हो त नि होइन, ठिकै हो त खेर
गुन्द्रुक बनाउँदैछ
बनाएपछि गुन्द्रुक
जानु भन्दा। यतिको त के गुन्द्रुक हुन्छ हौ नानी, सकिहाल्यो।
लगानी।
अहिले भरे मासुसँग आएर पो खानुपर्छ।
भरे
कुरो दिनेपछि मासु चाहिँ कहाँबाट खानु छ होइन बुवा? के खानु हौ दिनेपछि मासु बुवा?
खोइ पैसा
खानु भन्नु न।
खोइ पैसा।
पैसा उनीहरू पालाउने छैन।
यता हेर्नु न, यता यता हेर्नु न, यता हौ, यहाँ मैले भिडियो पो बनाउँदैछु त। साथीहरू हेर्नु त बुवाले भनेको खोइ पैसा भने। अब भिडियो हेर्दै हुनुहुन्छ साथीहरू, यहाँबाट आउँछ नि पछि, के आउँदैन हौ साथीहरू। ए ल टक्क टक्कसँगले आन्टीले साग दिनुभएछ र ल्याउनु भएछ बुवाले चाहिँ। बाउ छोरीको काम यहाँ कडक छ। कसले दियो यो गिटी? आमाले?
हजुरबुवाले लानुहुने त
यहाँ लिएर अलिक त्यहाँ गिटी छ, यो चिप्लोमा लिएर बिछाउनु नि भन्दैछ यहाँ।
ए बाउ छोरीको काम कडक छ।
बाँकी उता चाहिँ नबिसाउँ,
किन?
त्यहाँ विचार के गर्नु, उही पानी यहाँनिर चाहिँ हिँड्दाखेरि पानी हिँड्दा जमे पनि झ्यापझ्याप टेक्नु पाइयो नि, नभए त अनि कहाँ ऊ काम छैन।
ए अँ। अनि त्यो के चाहिँ लगाएको मिस माला चाहिँ के हो? कडक छ त।
यहाँनिर के त पानी
कहाँबाट लिएको? बुवाले चाहिँ यहाँबाट गिटी लाउँदै हुनुहुन्छ, त्यहाँ ढिलो भयो अरे, के भयो? के यो बेसार हो बुवा? यो कत्रो कत्रो भएको हो नि हाम्रो, यत्रो यत्रो छ त बेसार, कहिले हुन्छ?
के अरे अनि पोहोरको जुत्ता।
आलु चाहिँ जति नै रोपे पनि आलु चाहिँ ल्याउनै पर्ने बेला भएको छ होइन, ल्यायौँ हजुर। अनि यहाँ मुरै लिएको साथीहरू नानीहरूलाई। अनि यो चाहिँ माछा रहेको छ। अहिले माछा ल्याएर अब फेरि आज चाहिँ माछाको सुप खान लागेको हामीले चाहिँ। माछा यो के भन्छ, यो चाहिँ जलकपुर है साथीहरू, एकदम राम्रो हुन्छ नानीहरूलाई। अनि यो मसिनो चाहिँ खानुलाई गर्नुलाई। अनि यो चाहिँ चिया चटपटे बनाएर खानुलाई हालिदिएको होला साथीहरू। बहिनी चाहिँ अघि उता गएकोलाई हामी चाहिँ यहाँ सुप बनाउँदै गरेको है। सुप चाहिँ बनाइसक्यौँ हामीले। अब माछालाई पास लगाएर एकछिनमा फेरि फ्राई गर्ने हो। अनि यो खाना पाकिसक्यो साथीहरू हाम्रो चाहिँ है। यसलाई चाहिँ पोखाउनुपर्छ एक साथीहरू। यसको चाहिँ आज अचार बनाउनुलाई मैले बोइल गरेको। अनि यो भाँडामा चाहिँ माछा धुनु पऱ्यो भने फेरि खाली गर्नु पऱ्यो। कपाल काट्न जान आँटेको, राम्रो काटेर ल्याइदिनु ल, राम्रो काट्नु लाउनु है।
चिन्ता है।
चिन्डै। हामी चाहिँ साथीहरू माछा धुँदैछौँ यहाँ। हामी लुगा मात्रै धुँदैनौँ, हामी माछा पनि धुनु प्रयोग गर्छौँ यो ढुङ्गालाई भनेर चाहिँ। हो, यो चाहिँ दामी हुन्छ क्या साथीहरू, कुरुङ कुरुङ बनाएर खानु लागि यो चाहिँ। यो चाहिँ हाम्रो अचारको लागि साथीहरू। यहाँ रहेको छ मामा भान्जाको लागि छुट्टै राखेको मैले। अनि यो चाहिँ हाम्रो लागि, यो चाहिँ यहाँनिर अब टोमेटो गरेर हाल्नु बाँकी छ, के भन्छ टोमेटो फत्काएर। अनि यहाँ माछा रहेको छ साथीहरू। यो चाहिँ अब के भन्छ फ्राई गर्छु म। अब फर्स्टमा चाहिँ अचारलाई कस्तो लाग्यो खुर्सानी लाग्यो, नुन लाग्यो? अचारलाई टोमेटो फत्काउने अनि मात्रै माछा फ्राई गर्ने। ल साथीहरू, यहाँ चाहिँ टोमेटो के भन्छ फत्काएर हालिसकेपछि चाहिँ फाइनली लुक्स चाहिँ यस्तो आएको छ हाम्रो यो के भन्छ रायोको अचार साथीहरू यो चाहिँ है। अनि मैले चाहिँ यहाँनिर चाहिँ मामा भान्जालाई चाहिँ उनीहरूलाई चाहिँ खुर्सानी नहालिकन त्यो मसलाहरू मात्रै घोलेर राखिदिएको नि त। मसला भन्दा पनि नुन अनि के भन्छ प्याजहरू लगाएर राखिदिएको। अनि हाम्रो चाहिँ यहाँनिर टोमेटोहरू फत्काएर खुर्सानीहरू लगाएको, मामा भान्जालाई चाहिँ पिरो हुन्छ भनेर त्यसो गरेको है साथीहरू। अब यहाँ चाहिँ तेल तातिँदैछ साथीहरू। अब यसलाई चाहिँ अब फ्राई गर्नुपर्ने हुन्छ। अब चाहिँ पहिला पहिला चाहिँ यसलाई फ्राई गर्नु पर्यो साथीहरू। अब चाहिँ साथीहरू यसलाई फ्राई गर्नु पर्यो। म चाहिँ पुरै मान्छे आज पानी यसरी मसलामा उ भयो चाहिँ गडबड।
ल त साथीहरू, आज चाहिँ हामीले चाहिँ माछाको सुप बनाएर खाना खायौँ। अनि मैले खाना खाएको भिडियो चाहिँ बनाएन साथीहरू। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ मेरो भिडियो चाहिँ अहिलेसम्म हेरेर सपोर्ट गरिदिनु भएकोमा भन्दै आजको भिडियोबाट चाहिँ बिदा माग्न चाहन्छु साथीहरू। Bye bye.